त्यो हजारौँको भिडभन्दा अलग रही एउटा जिम्मेवार नागरिकको रूपले कुनै पनि विषयवस्तु अध्ययन गर्नुहोस्, कुनै पनि क्षेत्रमा हजुरले सफलता प्राप्त गर्न सक्नुहुन्छ है। तर यदि हजुरले त्यो भिड अनुसार आफू पनि मेहनत गरिराख्नु भएको छ भने अरूको देखा सिकी बुझ्नु सफलता पाउन अलिकति गाह्रो हुन सक्छ है। यस भिडियोमा हामीले टिचिङ लाइसेन्स निम्न माध्यमिक तह मङ्सिर 15 गतेको लागि महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा चर्चा गर्नेछौँ है। मसँगै रही एक एक प्रश्न गहिरिएर बुझेर अन्त्यसम्म हेर्नु, पास हुन गाह्रो छैन। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ? यसमा के ध्यान दिनुपर्छ त? अनिवार्य र निशुल्क हुनै पर्ने हो। अनिवार्य र निशुल्क। ल यसको चाहिँ सही उत्तर हुन्छ आधारभूत त। तर उच्च शिक्षासम्म कसलाई निशुल्क गरेको छ त? दलित र अपाङ्गलाई है। त्यहाँ चाहिँ ध्यान दिनुपर्छ। दोस्रो प्रश्न, निम्नमध्ये कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन? उत्तेजना, प्रतिक्रिया, वातावरण पर्छ। शिक्षक चाहिँ छुट्टै विषयवस्तु भयो है, कुनै पनि वास्ता छैन सिकाइमा। शिक्षकको काम सहजीकरण गर्नु हो है, बाँकी केही होइन। तेस्रो प्रश्न, शिक्षकलाई नसिहत दिने वा दुई तलब वृद्धि रोकका निर्णय गर्ने अधिकार कसलाई दिएको छ? यसलाई बुझ्नुहोस् है पहिला राम्रोसँग। मानिलिनुहोस् तपाईँ शिक्षक हुनुहुन्छ, केही गल्ती गर्नुभयो भने तपाईँलाई सजाय अथवा केही भन्न शिक्षक सेवा आयोगको अध्यक्ष अथवा सदस्य आउँदैन, लोकसेवा आयोगको अध्यक्ष आउँदैन, मेयर उपमेयर आउँदैनन्, तपाईँको नजिकको व्यक्ति आउँछ है। त्यो को हो? प्र हो है, प्रधान अध्यापक। यदि घोकेर हजुरले अध्ययन गरिराख्नु भएको छ भने बुझ्नुहोस् आफूलाई ठगिराख्नु भएको छ। तपाईँलाई कुनै पनि बच्चाले प्रश्न घुमाएर सोधेर तपाईँलाई झुक्क्याउन सक्छ। सो किन घोकेर पढ्ने? बुझेर पढ्नुहुन्छ भने लिखितको लागि पनि ट्यालेन्ट भइहाल्नुहुन्छ, भित्रबाट पनि ट्यालेन्ट, अरूलाई झुक्क्याउन सक्नुहुन्छ है। साथै इक्जाममा जति घुमाएर प्रश्न आए पनि हजुरले मजासँग डिल गर्न सक्नुहुन्छ है। सो घोक्ने काम कहिले पनि नगर्नु। कुनै ठाउँमा यदि हजुरलाई समस्या छ भने मेरो यो नम्बर हो, मलाई प्रत्यक्ष रूपमा कल अथवा मेसेज गरी कुराकानी गर्न सक्नुहुन्छ। र साथै अहिलेसम्म दुई तिनजना साथी छुट्नु भएको छ है, अहिलेसम्म पिडिएफ लिनु भएको छैन, लेट नगर्नु, अहिले त्यसमा कल र मेसेज गरी लिनुहोस् है। ल अब जाउँ आफ्नो विषयवस्तुतर्फ। दिगो विकासका लक्ष्यहरूमा चौथो लक्ष्य कुन हो? सही उत्तर गुणस्तरीय शिक्षा। पाँचौँ प्रश्न, द्वन्द्व व्यवस्थापनका क्रममा द्वन्द्वरत पक्षहरू बीचको साझा मिलन बिन्दु खोज्नु द्वन्द्व व्यवस्थापनको कुन उपाय अन्तर्गत पर्छ? यो हजुरहरूको लागि क्लासवर छोडिदिएँ है, हेरौँ हजुरको तयारी अहिलेसम्म कहाँसम्म पुगेको छ। छैटौँ प्रश्न, शिक्षामा सामाजिक न्याय तलको मध्ये कुनसँग सम्बन्धित छ? सही उत्तर माथिको सबै। सातौँ प्रश्न, शिक्षामा समावेशीकरणको मुख्य पक्ष तलको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो पहुँचमा अभिवृद्धि। आठौँ प्रश्न, हर्लकका अनुसार उत्तर बाल्यावस्थामा शिक्षाविदहरूले प्रयोग गर्ने नाम कुन हो? ल यसको चाहिँ सही उत्तर हो नाजुक वा संवेदनशील अवस्था। तर आमा बुबाले के नामबाट पुकार्छन् त? समस्याको उमेर, चकचके उमेर। नौ प्रश्न, विद्यालयमा सिकेको सिकाइले दैनिक जीवनमा सहयोग पुर्याउनु कुन प्रकारको स्थानान्तरण हो? सहयोग हेर्ने बित्तिकै लम्बिया स्थानान्तरण है। दशौँ प्रश्न, प्रत्यक्षीकरण कुन सिकाइ सिद्धान्तका विशेषता अन्तर्गत पर्छ? सही उत्तर अन्तर्दृष्टि। एघारौँ प्रश्न, विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व तलको मध्ये कुन निकायको हो? निकाय भनेकोले विद्यालय हुन्छ। त्यसै गरी पदीय दायित्व सोधेको भए प्र हुन्थ्यो र केही पनि नसोधेको भए विद्यालय व्यवस्थापन समिति हुन्थ्यो। ल बाह्रौँ प्रश्न, विद्यालयको सामाजिक लेखा परिचालनको मुख्य काम के हो? सही उत्तर विद्यालयको काम कारवाही ऐन तथा नियमावली बमोजिम भयो नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने। तेह्रौँ प्रश्न, विद्यालयको विकासमा परिचालनको मुख्य उद्देश्य के हो? सही उत्तर अप्सन बी विद्यालयको शैक्षिक गुणस्तर र वातावरणमा सुधार ल्याउनु। चौधौँ प्रश्न, शिक्षकको पेसागत विकास किन आवश्यक छ? सही उत्तर शिक्षण विधिहरूमा नवीनतम ल्याउन, नयाँ कुराहरूको विकास गर्न है। पन्ध्रौँ प्रश्न, विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्दा कुन तत्त्व सबैभन्दा सबै सदस्यहरूको साझा उद्देश्य आधारित हुन्छ? ल पछिल्लो प्रश्नको चाहिँ सही उत्तर हो समूह सिकाइ, टिम लर्निङ। सोह्रौँ प्रश्न, गुणस्तरीय शिक्षामा विद्यार्थीको मुख्य भूमिका के हो? सही उत्तर अध्ययनको प्रति सक्रिय र उत्तरदायी रहनु। यसको बारेमा यस पिडिएफमा मजाले चर्चा गरिएको छ। त्यति मात्र नभई त्यसको साथ 20 देखि 30 मोडल सेट इक्जाममा आउन खालको एकदमै महत्त्वपूर्ण है। 5000 विशेष प्रश्न, पुरा एकाइ, विगतमा 90% सकारात्मक रिजल्ट आएको है। यो काम 2075 सालदेखि नै भइरहेको छ। मूल्य 200 मात्र है। त्यो अफलाइन र अनलाइन दुवै पढ्न सकिन्छ है। अहिलेसम्म नलिएका साथीले यहाँ हेर्नु त, 9810222141 वाट्सएप भाइबर नम्बर हो, त्यसमा कल अथवा मेसेज गरी अहिले नै लिनुहोस् है। 17औँ प्रश्न, गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाइ ठिक छ? सही उत्तर अप्सन बी, गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्छ है। 18औँ प्रश्न, गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो? सही उत्तर अप्सन डी, 2067 मङ्सिर 9 गते। अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा बढी जोड दिनुपर्छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन डी, माथिको सबै। 20औँ प्रश्न, बहुपाठ्य पुस्तक भन्नाले के बुझिन्छ? सही उत्तर अप्सन बी, एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्य पुस्तकको प्रयोग। 21औँ प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत कक्षा 6 देखि 8 अन्तर्गत शिक्षा सबैभन्दा कम पाठ्यघण्टा भएको विषय कुन हो? यसको चाहिँ सही उत्तर हो स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला। 22औँ प्रश्न, वार्षिक कार्ययोजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हो? सही उत्तर विषय शिक्षकको है। What is the main basis for choosing teaching method and learning activities? ल, यसको चाहिँ सही उत्तर हो पाठको प्रकृति, नेचर अफ लेसन। 24औँ प्रश्न, बालबालिकामा बोल्ने बानी र विचार गर्ने सिपको विकास गर्नु कुन विधिको सबल पक्ष हो? ल, यसको चाहिँ सही उत्तर हो प्रश्नोत्तर विधि है। यो बाहेक अरू हुनै सक्दैन। समय एकदमै कम छ, यस समयमा चाहिने प्रश्नोत्तर मात्र दिमागमा सेभ गर्नुहोस् है। जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्न कुन मूल्याङ्कन विधि अपनाउनु पर्छ? ल, यसको चाहिँ सही उत्तर हो निदानात्मक। अर्को प्रश्न, which of the following test item is frequently used in our school level evaluation program? सही उत्तर सब्जेक्टिभ टेस्ट आइटम। 27औँ प्रश्न, तलका मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराहरूको जानकारी दिन्छ? सही उत्तर सञ्चित अभिलेख। परीक्षणको साधनलाई विद्यार्थीको समूहमा केही समयमा प्रयोग गरी प्राप्त नतिजाको सह सम्बन्धनको गुणाङ्क निकाली विश्वसनीयता पत्ता लगाउने विधि कुन हो? सही उत्तर परीक्षण पुनःपरीक्षण विधि, सिकारुको आवश्यकता अनुकूल। ल, 29औँ प्रश्न, सिकारु आवश्यकता अनुसार डिजिटल सामग्री विकास गर्ने तथा उपलब्ध सामग्रीको अनुकूल गरी उपयोग गरी सिकाइलाई प्रभावकारी बनाउनु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? हजुरलाई थाहा छ है, टोटल 8वटा सक्षमताहरू छन् शिक्षकको, त्यसभित्र कुनमा पर्छ त? हो, सही गेस गर्नुभएको छ है, अप्सन डी ठिक छ, सूचना तथा सञ्चार प्रविधि। 30औँ प्रश्न, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रतिपादन कहिले भएको हो? सही उत्तर 1904मा। 31औँ प्रश्न, कार्यमूलक अनुसन्धानको फाइदा तलको मध्ये कुन होइन? सही उत्तर विश्वसनीयता र वैधता बढी हुने। 32औँ प्रश्न, उद्देश्यका आधारमा नपर्ने अनुसन्धान तलको मध्ये कुन हो? उद्देश्यका आधारमा नपर्ने कार्यमूलक अनुसन्धान हो है। The purpose of using ICT in education is to के के पर्छन् त? अल अफ the above है, एबिसी सबै पर्छन् त्यसमा। 34औँ प्रश्न, which of the following is considered as the brain of computer system? Computer सिस्टमको ब्रेन भनी कसलाई चिनिन्छ त? सिपियुलाई, सेन्ट्रल प्रोसेसिङ युनिट। 35औँ प्रश्न, समूहमा अमिल्दो कुन हो छान्नुहोस्। 27 स्क्वायर हो, 64 स्क्वायर हो, 120 चाहिँ होइन है। सो यो अरूभन्दा फरक रहेको छ। Massive open online course are a recent and widely research development in distance education. 37औँ प्रश्न आइक्यू सम्बन्धी रहेको छ है। रामले कुनै काम 10 दिनमा गर्छ र श्यामले सही काम 15 दिनमा गर्न सक्छ भने दुवै मिली सोही काम कति दिनमा गर्न सक्छन्? दुवै मिलेर 6 दिनमा है। 38औँ प्रश्न, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को सिफारिस अनुसार शिक्षा संरचना के हो? 5+4 हो, सरी 5+6। 39औँ प्रश्न, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्छ? गाउँपालिका वा नगरपालिकाको? 9 र 11 को विद्यालय, 10 को सम्बन्धित प्रदेश, 12 को सङ्घले। 40औँ प्रश्न, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। यो त हजुरलाई थाहा नै होला है, रुसो हो। उजुरी कम्प्लेन भनेको के हो?
अप्सन बी ठिक छ है, शैक्षिक संस्थामा सेवा सुविधा वा नीतिसँग सम्बन्धित असन्तोष। 42औँ, विद्यार्थी केन्द्रित सिकाइ सहजीकरणका लागि शिक्षकले निर्वाह गर्नुपर्ने मुख्य भूमिका के हो? सहजकर्ता र उत्प्रेरकको भूमिका। 43औँ प्रश्न, विद्यालयको विकासमा सामुदायिक सहभागिता अन्तर्गत नसकिने कार्य तलको मध्ये कुन हो? ए ठिक छ है, शिक्षक कर्मचारी छनौट प्रक्रियामा अभिभावकको सहभागिता। 44औँ प्रश्न, कक्षा कोठा व्यवस्थापन तलको मध्ये कुन हो? कक्षा कोठा व्यवस्थापन भनेको फर्निचर व्यवस्थापन हो। 45औँ प्रश्न, विद्यार्थीहरूका सिकाइलाई सफल बनाउन तथा सिकाइप्रति प्रेमभाव जगाउन के गर्नु जरुरी छ? कक्षा कोठा व्यवस्थापन राम्रो हुनुपर्छ, सूक्ष्म अध्ययन गर्नुपर्छ है साथीहरू पास हुनको लागि। ल 46औँ प्रश्न, कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष कुन हो? सिकाइ वातावरण। 47औँ प्रश्न, कक्षा कोठा व्यवस्थापन अन्तर्गत शिक्षकले गर्ने मुख्य व्यवस्थापन पक्ष कुन हो? मनोवैज्ञानिक पक्ष। 48औँ प्रश्न, पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई कुन सिप अन्तर्गत राखेको छ? बहुसाक्षरता। यताका केही प्रश्नहरू त्यति इम्पोर्टेन्ट नभएकोले भिडियो अलि फास्ट गरिएको है, त्यो चाहिँ माइन्ड नगर्नु होला। ल 48औँ प्रश्न, नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा निर्धारण गरिएको छ। 11औँ उद्देश्यमा मुख्य गरी केमा जोड दिएको छ त? जलवायु परिवर्तन र विपद व्यवस्थापन गर्न सक्षम बनाउने। अन्तिम प्रश्न, विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तथा माध्यमिक तहका शिक्षकको पेसागत वृत्ति विकासका तह के हुने उल्लेख गरेको छ? के हुने त? नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू है साथीहरू। यी सबै प्रश्न उत्तरलाई आफ्नो कपीमा टिपोट गर्नु र त्यो पनि गर्न सक्नुहुन्न भने भिडियो अझै 2-3 पटक हेरिहाल्नुहोस् है, बल्ल मजाले बुझिन्छ। ल साथै सफलताको शुभकामना, यसपालि पास चाहिँ हुनुपर्छ है। ल धन्यवाद।